तर सभामुखको आदेश बेगर नै हाम्रो पार्टीको सांसदलाई 3 जना मर्यादापालकले घेरेर बाहिर निकालेको छ। नियमावलीमा फोटो खिच्न र भिडियो खिच्न पाइँदैन भन्ने व्यवस्थाबारे जानकारी छ, तर सभामुखको आदेश बेगर गरिएको गतिविधि यो सदनमा सह्य हुँदैन। सभामुख महोदय, सभामुखले त्यस्तो आदेश कानेखुसी गरेर दिने होइन। सभामुख महोदय, संसदमा सबैलाई जानकारी गराएर दिनुपर्छ। कानेखुसीबाट सदन अगाडि बढ्न सक्दैन। सभामुख महोदय,
त्यही निर्देशन अनुसार उहाँको चेक जाँच गरिएको हो, उहाँलाई बाहिर निकालिएको छैन। यसमा मान्य सदस्यहरूले विषयलाई तोडमोड नगर्न म मान्य सदस्यहरूलाई ध्यान आकर्षण गराउँछु। मान्य सदस्य गीता कुमारी सेङदाङ, उहाँले सभामुखतर्फ स्पष्टसँग देखिने गरी आफ्नो मोबाइलबाट भिडियो र फोटो खिच्ने प्रयास गर्नुभयो। त्यो यहाँहरूले बुझेको नियमावलीको नियम आपत्ति थियो। त्यो यो सभा सञ्चालनको मर्यादाभन्दा विपरीत थियो। त्यसकारणले सभामुखले आफ्नो ड्यासबाट मर्यादापालकलाई उहाँले मोबाइलमा खिच्नुभएको फोटो र भिडियो खिचिएको छ या छैन त्यो चेक जाँच गर्नको लागि मैले निर्देशन दिएको हो।
सभामुख महोदय, अत्यन्तै दुःखपूर्ण ढङ्गबाट म आफ्नो कुरा राख्न खोजिरहेको छु। मलाई लाग्थ्यो यो सदनको गरिमा यसरी अझ बढेर जान्छ जस्तो लाग्थ्यो, क्रमभङ्गताले अझ बढाउँछ जस्तो लाग्थ्यो, तर त्यो नहुँदो रहेछ। सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीको सांसद गीता स्याङदेनलाई फोटो खिचेको न्युमा मर्यादा पालकज्यूहरूले यसअघिको बैठकबाट बाहिर निकालेका छन्। सभामुखले संसदलाई पहिलो सचेत गराउने हो। हाम्रो नियमावलीको नियम 30 ले त्यही भन्छ सभामुख महोदय, यदि सचेत गराउँदा नियम नमानेमा नियम 31 अनुसार आदेश गर्ने हो, तर सभामुखको आदेश बेगर नै हाम्रो पार्टीको सांसदलाई 3 जना मर्यादा पालकले घेरेर बाहिर निकालेको छ। नियमावलीमा फोटो खिच्न र भिडियो खिच्न पाइँदैन भन्ने व्यवस्थाबारे जानकारी छ, तर सभामुखको आदेश बेगर गरिएको गतिविधि यो सदनमा सह्य हुँदैन। सभामुख महोदय, सभामुखले त्यस्तो आदेश कानेखुसी गरेर दिने होइन। सभामुख महोदय, संसदमा सबैलाई जानकारी गराएर दिनुपर्छ। कानेखुसीबाट सदन अगाडि बढ्न सक्दैन। सभामुख महोदय, यो सदनको गरिमालाई अगाडि राख्नको लागि हजुर हुनुहुन्छ। हजुरको गरिमा ठुलो हुँदै गर्दाखेरि हामी सर्वसत्ता सम्पन्न संसदको गरिमा अगाडि बढ्छ। त्यसैले यो कुरामा म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
राईले उठाउनु भएको विषयमा मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्य, योभन्दा अगाडि हामीले सदन चलाइरहँदा, स्थगित गर्नुभन्दा अगाडि सदन चलिरहेको बेला मान्य सदस्य गीता कुमारी सेङदाङ उहाँले सभामुखतर्फ स्पष्टसँग देखिने गरी आफ्नो मोबाइलबाट भिडियो र फोटो खिच्ने प्रयास गर्नुभयो। त्यो यहाँहरूले बुझेको नियमावलीको नियम आपत्ति थियो। त्यो यो सभा सञ्चालनको मर्यादाभन्दा विपरीत थियो। त्यसकारणले सभामुखले आफ्नो ड्यासबाट मर्यादापालकलाई उहाँले मोबाइलमा खिच्नुभएको फोटो र भिडियो खिचिएको छ या छैन त्यो चेक जाँच गर्नको लागि मैले निर्देशन दिएको हो। त्यही निर्देशन अनुसार उहाँको चेक जाँच गरिएको हो, उहाँलाई बाहिर निकालिएको छैन। यसमा मान्य सदस्यहरूले विषयलाई तोडमोड नगर्न म मान्य सदस्यहरूलाई ध्यान आकर्षण गराउँछु।
सभामुख महोदय, सत्तापक्ष प्रतिपक्ष हुँदा सम्भवतः इतिहासमै सबैभन्दा बढी पेलिएको प्रतिपक्ष थियो। पेलिएकाहरूले यसरी पेलेको चाहिँ पटक्कै सुहाएको छैन सभामुख महोदय। र अर्को कुरा, अब हाम्रो कार्यव्यवस्थाको बैठक र प्रतिपक्ष सत्तापक्षको बैठकहरू लाइभ गर्नुपर्ने भयो, किनभने राजनीतिमा इमान भन्ने कुरा हुँदैन रहेछ। त्यहाँ बोलिएका कुराहरू यहाँ आइपुग्दासम्म परिवर्तन भइसक्दा रहेछन् सभामुख महोदय। आज पनि बिहान पनि हामी कार्यव्यवस्थामा बस्छौँ, यो सदनले जान्नुपर्छ, किनभने यहाँ कस्तो देखिराखेको छ भने प्रतिपक्षले मात्रै अवरोध गरिराखेको छ, होइन। हिजो सभामुखज्यूसँग पनि हामी बस्यौँ, आज बिहान कार्यव्यवस्थामा पनि सहमति भयो, सदनमा ब्रेक गर्ने, पेलेर नजाने भन्ने कुरा त सहमति भएका हुन्, तर त्यो कुरा कार्यान्वयन नभएर सभामुखज्यूले हामीलाई पेलेरै लानु पर्यो। अहिले फेरि हामी सत्तापक्षसँग छलफलमा बस्यौँ। सत्तापक्ष उहाँ मुख्य सचेतक मात्रै होइन, पार्टीको महामन्त्री पनि हो।
उहाँले दिएको कमिटमेन्टको आधारमा हामीले सदन चल्नलाई हामी पनि तयार भयौँ, हामी पनि अवरोध गर्न चाहँदैनौँ। तर यहाँभित्र आउँदा आउँदै उहाँले रोस्टमबाट आधिकारिक जानकारी नदिने भनेपछि फेरि हामीले यो चाहिँ विरोध गर्नलाई यहाँ हामी आएको। अर्को कुरा सभामुख महोदय, मान्यज्यूहरूले विधेयकको लागि समय लिनुहुन्छ, हजुरले रुलिङको कुरा गर्नुभयो। पर्यटन विधेयकमा बोल्न आउनुभएका मान्यज्यूले सत्तापक्षले प्रतिपक्षलाई उपदेश दिएर जानुभयो, यो विषय रुलिङ गर्नुपर्ने विषय होइन सभामुख महोदय। पर्यटन विधेयकमा मान्य जगदीश खरेलज्यूले भनेका कुराहरू के जायज हुन्, के ती विधेयक सम्बद्ध थिए? यो कुरामा यहाँको रुलिङ हुनुपर्ने हो मान्य सभामुख महोदय। त्यसैले यो बाहिर भ्रम सृजना गर्ने प्रयास गरिराखिएको छ। हामीले सदन अवरोध गरेपछि सत्तापक्ष र कार्यव्यवस्थामा टुङ्गाएर आएका थियौँ, तर आज पनि ती कुराहरू कार्यान्वयन नहुने हो भने अब सभामुख महोदयले सबै अनौपचारिक बैठक, कार्यव्यवस्थाको बैठकहरू लाइभ गरेर सारा जनताले देख्ने बनाइ।
सम्माननीय सभामुख महोदय, हामी संसदबाट लोकतन्त्रको मूल्य, मान्यता, आदर्श, प्रक्रियालाई यहाँ अङ्गीकार गरिरहेको छौँ। यो एउटा यस्तो महत्त्वपूर्ण स्थल हो जहाँ हामी संवादबाट हरेक समस्याहरू निरूपण गर्ने पहल गर्छौँ। सभामुख महोदयले पनि यसमा गम्भीरतापूर्वक विचार गरिराख्नु भएको छ। तर जति पहलको अपेक्षा गरिएको छ त्यो अनुरूप हामीले त्यो अपेक्षा अनुरूपको डेलिभरी पाएको छैनौँ। सभामुख महोदय, हामीले मागेको लोकतन्त्रको रक्षा गर्ने कुरो, हामीले मागेको संविधान, कानुन र नियमावलीको त्यो अनुरूप संसद चलोस् भन्ने माग गरेको, हामीले माग गरेको प्रधानमन्त्रीको उत्तरदायित्वको, सरकारको उत्तरदायित्वको एकाउन्टेबिलिटीका लागि हामीले माग गरेको, सार्वभौम संसदको गरिमालाई उच्च बनाउनको निमित्त उहाँको भूमिकाको अपेक्षा गरिएको। आज पनि उहाँले यो युरोपियन युनियनको, युरोपियन मुलुकको प्रतिनिधिमण्डलसँगको कुराकानीमा उहाँले प्रतिबद्धता जनाउनु भएको छ। सम्माननीय प्रधानमन्त्रीले म लोकतन्त्रको मूल्य र मान्यतालाई अक्षुण्ण राख्छु। संसदको मूल्य, मान्यता र प्रक्रियालाई अक्षुण्ण राखेपछि मात्रै त्यो सम्भव हुन्छ सभामुख भए। त्यसैले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अहिले हाम्रो सत्तापक्षको हाम्रो चाहिँ नि मान्यले प्रमुख सचेतकले जे कुरा भन्नुभयो, मुख्य सचेतकले जुन कुरा भन्नुभएको छ त्यो कुरालाई सभामुखको आसनबाट त्यो रुलिङ होस् र यो जुन संवादबाट संसदलाई अगाडि बढाउने प्रक्रिया छ त्यसलाई सहजीकरण होस् भन्ने म अनुरोध गर्न चाहन्छु।